शेयर बजारमा आफ्नो लगानीको पावरलाई कैयौं गुणा बढाउन पाए कस्तो हुन्थ्यो होला? हो, यस्तै एउटा तरिका हो मार्जिन ट्रेडिङ। अनि आज हामी नासा सेक्युरिटिजले भर्खरै ल्याएको यही मार्जिन ट्रेडिङ सुविधाको बारेमा कुरा गर्दैछौँ। यसले लगानीकर्ताहरूलाई बजारमा आफ्नो क्षमता बढाउन कसरी एउटा नयाँ ढोका खोल्छ, आउनुहोस् यसलाई अलि गहिराईमा गएर बुझौँ।
ल, नासा सेक्युरिटिजको यो नयाँ सुविधा भनेको नि एउटा यस्तो टुल हो जसले लगानीकर्ताहरूलाई अतिरिक्त बाइङ पावर दिन्छ। मतलब थोरै पैसाले पनि धेरै सेयर किन्न सक्ने क्षमता। यसले बजारको सम्भावनालाई अझ राम्रोसँग उपयोग गर्न मद्दत गर्छ।
र सबैभन्दा पहिले यो ठूलो अङ्क हेरौँ, 2 करोड रुपैयाँ। हो, यो सुविधा प्रयोग गरेर अधिकतम यतिसम्मको ऋण लिन सकिन्छ। यो रकमले नै देखाउँछ कि यो सुविधा कति ठूलो र महत्त्वपूर्ण छ।
ल, अब कुरा गरौँ पावर यो पोर्टफोलियोको। आफ्नो पोर्टफोलियोलाई शक्तिशाली बनाउने यो आइडिया आखिर हो के त? यसको लागि मार्जिन ट्रेडिङको एकदमै बेसिक कुराबाट सुरु गरौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा मार्जिन ट्रेडिङ भनेको यस्तो सुविधा हो जहाँ लगानीकर्ताले सेयर किन्न चाहिने कुल पैसाको एउटा सानो भाग मात्रै तिर्छन्। बाँकी पैसा चाहिँ नासा सेक्युरिटिजले ऋण जस्तै दिन्छन्। यसले के भयो त? थोरै पैसामा धेरै सेयर किन्न पाइयो। मतलब खरिद गर्ने क्षमता त ह्वाट्टै बढ्यो नि।
सुन्दा त गजब लाग्यो हैन? तर अब प्रश्न आउँछ, यो सुविधाले साँच्चै काम चाहिँ कसरी गर्छ त? ल, यसको प्रक्रियालाई अझ सरल बनाएर हेरौँ।
यहाँ हेर्नुहोस् त, पैसाको विभाजन कस्तो हुन्छ। लगानीकर्ताले सुरुमा जम्मा 30% मात्रै हाल्नुपर्छ। यसलाई इनिसियल मार्जिन भनिन्छ। अनि बाँकी 70% रकम चाहिँ ब्रोकर मतलब नासा सेक्युरिटिजले ऋण दिन्छ। सोच्नुहोस् त, यसको मतलब के भयो? तपाईले 3 लाख रुपैयाँ लगानी गर्नुभयो भने 10 लाख रुपैयाँ बराबरको सेयर किन्न सक्नुहुन्छ।
अब मनमा एउटा प्रश्न आउन सक्छ, यस्तो ऋण त ब्याङ्कले पनि दिन्छ हैन र? त्यसो भए ब्रोकरबाट लिने यो ऋण र ब्याङ्कको सेयर लोनमा किनै फरक छ र? हो, यही नै रहेछ यसको खास फाइदा। आउनुहोस् तुलना गरेर हेरौँ।
यहाँ एउटा एकदमै ठूलो फरक छ। जब ब्याङ्कबाट लोन लिइन्छ, पहिले आफ्नै पैसाले सेयर किन्नुपर्छ अनि त्यो सेयरलाई धितो राखेपछि मात्रै ऋण पाइन्छ। तर ब्रोकरको यो सुविधामा ठिक उल्टो, यहाँ त सेयर किन्नुभन्दा पहिले नै 70% सम्मको पैसा हातमा हुन्छ। यो त गेम चेन्जर नै भयो नि।
अनि अर्को मुख्य फरक छ मूल्याङ्कन गर्ने तरिकामा। ब्याङ्कहरूले के गर्छन् भने सेयरको पछिल्लो मूल्य मतलब एलटिपी र 180 दिनको औसत मूल्य, यी दुईमा जुन कम छ त्यसैको आधारमा ऋण दिन्छन्। तर नासाले चाहिँ सिधै एलटिपी अर्थात् लास्ट ट्रेडेड प्राइसकै आधारमा मार्जिन क्याल्कुलेट गर्छ। यो लगानीकर्ताको लागि धेरैजसो अवस्थामा फाइदाजनक हुन्छ।
ल, फाइदाका कुरा त धेरै भए, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसमा खर्च चाहिँ कति लाग्छ त? आउनुहोस् अब सिधै नम्बरहरूमा नै कुरा गरौँ, एउटा उदाहरण लिएर।
ल, मानिलिउँ कसैले 10 लाख रुपैयाँको मार्जिन सुविधा लियो। अब यसको हिसाब किताब कस्तो देखिन्छ हेरौँ है त।
यो टेबलमा हेर्नुहोस्, 10 लाखको सुविधा लिन लगानीकर्ताले आफ्नो तर्फबाट 3 लाख हाल्नु पर्यो अनि नासाले 7 लाख ऋण दियो। अब खर्चको कुरा, एक महिनाको लागि यो सुविधा प्रयोग गर्दा सर्भिस र ब्याज शुल्क जम्मा 7,000 रुपियाँ मात्र। त्यस्तै 2 महिनाको लागि 13,650 र 3 महिनाको लागि 19,950 रुपियाँ। याद गर्नुहोस् है, यो पछिल्लो दुईवटामा त डिस्काउन्ट पनि जोडिएको छ। अब ब्याज दरलाई अझै क्लियर गरौँ। सर्भिस चार्ज सहितको बेस रेट भनेको महिनाको 1% हो। तर यहाँ राम्रो कुरा के छ भने यदि 2 महिनाको लागि यो प्रडक्ट लियो भने ब्याजमा 2.5% डिस्काउन्ट पाइन्छ अनि 3 महिनाको लागि लियो भने त झन 5% को छुट छ।
ल, यति सबै सुनिसकेपछि कसैलाई यो सुविधा एकदमै आकर्षक लाग्यो होला। अब यसलाई सुरु गर्ने कसरी त? प्रक्रिया के छ?
प्रक्रिया एकदमै सजिलो छ। पहिलो स्टेप, नासा सेक्युरिटिजको अफिसमा आफै जानुपर्छ। दोस्रो स्टेप, मार्जिन ट्रेडिङका लागि छुट्टै डिम्याट र ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ। तेस्रो स्टेप, केवाईसी फर्म भर्ने र मार्जिन ट्रेडिङको एग्रिमेन्टमा साइन गर्ने। अनि अन्तिममा लोन प्रोसेसिङका लागि चाहिने कागजपत्रहरू बुझाएपछि काम सक्यो।
अब कागजात के के चाहिन्छ त? खासै नयाँ केही छैन। एउटा पासपोर्ट साइजको फोटो, आफ्नो सक्कली नागरिकता र राष्ट्रिय परिचय पत्र भए पुग्छ।
तर
एउटा कुरा चाहिँ एकदमै याद राख्नुहोला है, यो सुविधा प्रयोग गरेर जुनसुकै कम्पनीको सेयर किन्न पाइँदैन। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले मार्जिन कारोबारको लागि भनेर एउटा लिस्ट दिएको हुन्छ। हो, त्यही लिस्टमा भएका कम्पनीहरूको सेयरमा मात्रै लगानी गर्न मिल्छ।
ल, अहिलेसम्म हामीले अवसर र फाइदाका कुरा गर्यौं, तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन र? अब यसका जोखिमहरू के के छन् त्यो बुझ्नु पनि उत्तिकै जरुरी छ।
मार्जिन ट्रेडिङको दुनियाँमा सबैभन्दा बढी सुनिने र डर लाग्ने शब्द सायद मार्जिन कल नै होला। आखिर के हो त यो मार्जिन कल?
कुरा यस्तो हो, यदि किनेको सेयरको भाउ घट्यो र पोर्टफोलियोको भ्याल्यु 10%ले कम भयो भने ब्रोकरले मार्जिन कल गर्छ। यसको मतलब लगानीकर्ताको आफ्नो लगानी, जसलाई मेन्टेनेन्स मार्जिन भनिन्छ, त्यो 20%को थ्रेशोल्डभन्दा तल आयो। यस्तो भयो भने तुरन्तै, मतलब भोलिपल्ट बिहान 11 बजेभित्रै कि त थप पैसा जम्मा गर्नुपर्छ कि त अरू धितो राख्नुपर्छ।
अब प्रश्न उठ्छ, यदि त्यो समयभित्र पैसा थप्न सकिएन भने के हुन्छ? यहाँ स्रोतले एकदमै स्पष्ट पारेको छ। यदि ग्राहकले आवश्यक मार्जिन पुनर्स्थापना गर्न सकेनन् भने नासाले त्यो घाटा पूर्ति गर्न मार्जिनमा किनेको सेयर आफै बेचिदिन सक्छ। यो कुरालाई हल्का रूपमा लिनु हुँदैन, यो एकदमै गम्भीर परिणाम हो।